घटना नम्बर 1, फेब्रुअरी 27 2019, आजभन्दा करिब 4 वर्ष अगाडि तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पाथिभरा जाने क्रममा ताप्लेजुङमा एयर डाइनेस्टीको हेलिकप्टर क्र्यासमा परी मृत्यु भयो। फ्लाइटमा उनीसँगै सवार थिए यति एयरलाइन्सकै म्यानेजिङ डाइरेक्टर आङ छिरिङ शेर्पा। उनको पनि त्यही हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। अब यति एयरलाइन्सकै मालिक चढेको त्यो एयर डाइनेस्टीको हेलिकप्टर यति ग्रुप अन्तर्गतकै कम्पनीको हो भनिराख्नु नपर्ला, तर त्यो घटना दुखद हुँदाहुँदै पनि यसले एउटा प्रश्न भनी उठाएको छ। आखिर मन्त्री जस्तो मान्छे, त्यसमाथि पनि नागरिक उड्डयन मन्त्री, सिभिल एभिएसन मिनिस्टर, जसको काम भनेकै एभिएसन अन्तर्गतका कम्पनीहरूलाई रेगुलेट गर्ने हो, उनी नै कुनै एउटा एयरलाइन्स कम्पनीको एमडीसँग किन यात्रा गरिरहेका थिए त? यो भन्या त कुनै एउटा क्वेसन बनाउने टिचर एक्जामको टाइममा कुनै एउटा स्टुडेन्टसँग घुम्न गए जस्तै भयो नि। घटना नम्बर 2, गत वर्ष मात्र तारा एयरको विमान जोमसोममा दुर्घटना भयो, त्यसमै परी 22 जनाको मृत्यु नै भयो। तर दुखद कुरा भनेको चाहिँ यस्तै एउटा फ्लाइट जोमसोममै क्रास हुन्छ भनेर सिभिल एभिएसन अथोरिटी अफ नेपालको एभिएसन सेफ्टी रिपोर्ट 2021मै भनिएको थियो। त्योभन्दा पनि दुखद त तारा एयर पनि यति ग्रुपकै कम्पनी हो। अब त्यस्तै फ्लाइट क्रास हुन्छ भन्ने थाहा हुँदाहुँदै फ्लाइट उडाउने पर्मिसन यति ग्रुपलाई कसले दियो? अझ त अझ विमान दुर्घटना भएको एक वर्ष भइसक्दा पनि त्यसको रिपोर्ट सार्वजनिक गर्न गएको, इन्भेस्टिगेसन गर्न गएको टोलीले अहिलेसम्म रिपोर्ट सार्वजनिक गरेको छैन। आखिर किन त? घटना नम्बर 3, लास्ट विक पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा 70 माथिको मृत्यु भयो। त्यही विमान यसअगाडि पनि पटक पटक समस्याका कारण कहिले आकस्मिक अवतरण गराउनु परेको थियो त कहिले के कहिले के। तर यतिलाई त्यो कुरा थाहा हुँदाहुँदै पनि उसले त्यो जहाज निर्धक्कसँग उडाइरहेको थियो। यो आँट यतिलाई कसरी आयो त? अझ त अझ यतिलाई पैसाकै हिसाबले त्यो फ्लाइट क्रास हुँदा नै फाइदा थियो। आखिर कसरी त? यी तीन घटनाहरू त प्रतिनिधि घटनाहरू मात्र हुन्। यति ग्रुपलाई त यसरी पटक पटक प्लेन क्रास भइराख्दा एभिएसनलाई मोनिटरिङ गर्ने body civil aviation authority of नेपालले केही कारबाही गर्ला कि भन्ने डर नै छैन। र यसको रिजन भनेको उसको लिङ्क धेरै माथिसम्म छ, यति माथिसम्म कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष संरक्षण छ यति ग्रुपलाई। केपी ओलीलाई चुनाव लड्न अर्बौं चाहिँदा जाने ठाउँ नै यति ग्रुप हो र यसको बदलामा यति ग्रुपलाई फेभर हुने गरी केपी ओलीले आफू प्रधानमन्त्री हुँदा पटक पटक डिसिजनहरू बनाएका छन्।
317 रोपनी जग्गा सित्तैमा 80 वर्ष यति ग्रुपलाई भन्ने।
जो अहिलेको स्वास्थ्य प्रणालीले ओम्नी ग्रुप, यति ग्रुप।
केपी शर्मा ओलीलाई अरबौँ रुपियाँ चाहियो भने यति एयरलाइनले दिन्छ भने सबैलाई थाहा छ।
एभिएसनमा सहयोग गर्ने मात्र होइन, केपी ओली र एमाले त यति ग्रुपलाई सरकारी जग्गा दिनेदेखि लिएर कुनै देशको एम्बासेडर नै बनाइदिने सम्मको गुण लगाइदिएका छन्। तर यसरी भनिराख्दा यो त आरोप लगाए जस्तो भयो नि है। केही छैन, यसलाई प्रुफ गर्नका निम्ति हामी डट्सहरू पनि कनेक्ट गर्नेछौँ। गत हप्ता पोखरामा घटेको विमान दुर्घटना यति ग्रुपको 24 वर्षमा 13औं विमान दुर्घटना हो। हरेक 2 वर्षमा एउटा फ्लाइट क्रास भइराखेपछि 13 वर्ष अगाडि नै यतिले रिमोट ठाउँहरूको लागि भनेर तारा एयरलाइन्सको स्थापना गर्यो। लास्ट 40 वर्षमा दुर्गम ठाउँहरूमा भएको 24वटा फ्लाइट क्रासहरूमध्ये 9वटा त यही यति र ताराकै थियो। यतिको तारा एयरदेखि बाहेक पनि टुरिस्ट भेन्चरको रूपमा एयर डाइनेस्टी र अल्टिट्युड एयर पनि छ। सँगसँगै केही वर्ष अगाडि मात्र यतिले अन्तर्राष्ट्रिय उडानका निम्ति हिमालय एयरलाइन्सको पनि स्थापना गरेको छ। यतिको फ्लाइट क्रास भइरहेको छ, मिसम्यानेजमेन्ट छ, तैपनि उसलाई सिभिल एभिएसन अथोरिटीले पनिस नगर्नु र भटाभट नयाँ एयरलाइन्स खोल्नका निम्ति पर्मिसन दिइराख्नुको कारण एउटै छ र त्यो हो पोलिटिकल पावर। पोलिटिकल पावरकै आडमा यति ग्रुपले इलिगल कामहरूलाई लिगल वेमा गर्दैछ। नेपालमा एयरलाइन्सको मोनिटरिङ गर्ने सरकारी बडी हो नेपाल वायु सेवा निगम, तर यसको सञ्चालन समितिमा यति समूहकै ईश्वरी पौडेललाई तत्कालीन एमाले सरकार र केपी ओलीले नियुक्त गरिदियो। त्यो बाहेक पनि यतिकै फुर गेल्जे शेर्पा पहिल्यैदेखि नेपाल वायु सेवाको सञ्चालन समितिमा थिए। अब यसरी यति ग्रुपकै मान्छेहरू अथवा चाहिँ कुनै प्राइभेट कम्पनीको मान्छेहरू नै वायु सेवा निगमकै सञ्चालन समितिमा हुनु भनेको त एनसिएलको मालिकहरू एनटिसीको सञ्चालन समितिमै हुनु जस्तो हो। खैर, अब सञ्चालन समितिमै यतिको मान्छेहरू भएपछि त नेपालको एभिएसनलाई कसरी सेफ बनाउने भन्दा पनि उनीहरूको ध्यान त धमाधम आफ्नो एयरलाइन्सलाई फेभर हुने गरी डिसिजनहरू कसरी बनाउने भन्नेतिर नै थियो। उनीहरूले आफू बोर्डमा हुँदा 2073 ज्येष्ठ 3 गते यति ग्रुपकै हिमालय एयरलाइन्सलाई अन्तर्राष्ट्रिय उडान गर्ने पर्मिसन दिलाउनका निम्ति ठूलो भूमिका खेले।
त्यति बेला सो एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान गर्ने प्रक्रिया नै पुरा गरेको थिएन। अझ त अझ हिमालय एयरलाइन्सले इन्टरनेसनल फ्लाइटको पर्मिसन पाउनुभन्दा 2 महिना अगाडि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यही जहाज चार्टर गरेर चाइना गएका थिए। त्यस्तै आजभन्दा 16-17 वर्ष अगाडि धरानको डाँडा बजारमा विमानस्थल बनाउने भनेर त्यहाँका स्थानीयहरूसँग यति समूहले जग्गा माग्यो। विमानस्थल नै बन्ने र त्यहाँका तत्कालीन मेयर र सांसदहरूले पनि धेरै करकाप गरिसके पछाडि त्यहाँका स्थानीयहरूले चलेको भन्दा आधा दाममै यति ग्रुपलाई जग्गा दिए। यदि एयरपोर्ट नबनेको खण्डमा त्यो जग्गा फिर्ता पनि दिने भनेर सम्झौता भयो। अहिले 16 वर्ष बितिसक्दा पनि त्यहाँ एयरपोर्ट बनेको छैन र फिर्ता दिनेको सट्टा यति ग्रुपले धमाधम त्यो जग्गा बेच्न लागेको छ। यतिले धरानमै एयरपोर्ट बनाउन त चाहेको थियो, तर टेक्निकल्ली र जोग्राफिकल्ली पनि त्यहाँ फिजिबल नभइसके पछाडि उद्यान प्राधिकरणका तत्कालीन महानिर्देशकले उक्त प्रक्रिया खारेज गरिदिए। त्यति बेला यति एयरलाइन्सले प्रधानमन्त्री र नागरिक उड्डयन मन्त्रीलाई नै दबाब दिएको थियो आफ्नो प्रक्रिया रोक्न लगाउने महानिर्देशकलाई हटाउनका निम्ति।
मेरो जग्गा चाहिँ अहिले म जहाँ उभिएको छु त्यही हो मेरो जग्गा। अब त्यो 60 सालमा एयरपोर्ट बनाउने भन्ने एउटा ऊ आयो, उहाँ अब मेयर साहब पनि हाम्रो मनोज बेङ्गल सबै आएर धरानको विकास हुन्छ, सबैले दिनुपर्छ भनेपछि हामीले ठिकै छ त, हाम्रो ठाउँको विकास हुन्छ भने किन नदिने त, हाम्रो पुर्खाको सम्पत्ति हो भने चाहिँ बेच्न मन भएर बेचेको चाहिँ होइन। तैपनि उहाँहरूले धरानको विकास हुन्छ भने किन बाधक बन्ने, हामी दिउँ न त भनेर एकदम न्यूनतम त्यतिखेर 50-60 चलेको भने हामीले 30, 28 र 32 को हिसाबले हामीले दिएको जग्गा हो। तर अब एयरपोर्ट बन्ने कुरामा अब 1 वर्ष 2 वर्ष आज 17-18 वर्ष भइसक्यो, 19 वर्ष भइसक्यो, कुनै कुरो छैन। हामी जग्गा पक्षले अहिले एक दुईवटा कुरा निकाल्यो भने सरकार पक्षले अलिअलि यसो हो कि जस्तो गरेर ल्याउने, यसो जनसन उडाउने के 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 गर्छन्, त्यसपछि हामी चुप लागेपछि छैन, सकिरहेछ। अब यो जग्गा हाम्रो के अरे एग्रिमेन्टमा चाहिँ नगरपालिका बसेर बकाइदा एग्रिमेन्ट गरेको छ। यदि एयरपोर्ट नबनेको खण्डमा सोही दाममा सोही जग्गा धनीलाई फिर्ता गरिनेछ भनेर एउटा हाम्रो एग्रिमेन्ट पेपर र नगरपालिकाको स्टाम्पसहितको हामीसँग पेपर छ।
त्यस्तै ओली सरकारले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गामा यतिलाई भवन बनाउनका निम्ति दियो। विमानस्थलको 10 रोपनी जग्गामा भवन बनाएर हिमालय एयरले अहिले प्रयोग गर्दै आएको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 28वटा एयरलाइन्सले उडान गर्छन्। तीमध्ये 40 वर्ष अगाडिदेखि नै थाई एयरवेज र एयर इन्डियाले आफै ग्राउन्ड ह्यान्डलिङ गरिरहेका छन्। त्यसयता दर्जनौँ एयरलाइन्सले उडान गरे तापनि त्यसको व्यवस्थापन निगम आफैले गर्दै आएको थियो। निगमको आयको मुख्य स्रोत भनेकै यही ग्राउन्ड ह्यान्डलिङ थियो। तर दुखद यति ग्रुपकै ईश्वरी पौडेल निगमको बोर्ड मेम्बरमा भएको बेला र केपी ओली प्रधानमन्त्री भएको बेला यति ग्रुपकै हिमालय एयरवेजलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा दिइयो। यी घटनाहरू त यति ग्रुप र ओली सरकारले एभिएसनको क्षेत्रमा गरेको बेइमानीहरू मात्र हुन्, तर यति यतिमै रोकिँदैन। युनेस्को वर्ल्ड हेरिटेज साइटमै लिस्ट भएको सगरमाथा राष्ट्रिय निकुञ्जको सरकारी जमिनमा रिसोर्ट खोल्नका निम्ति ओली सरकारले सरकारी 52 रोपनी जग्गा यति ग्रुपको नाममा सारिदियो। त्यस्तै पाथिबारामा 80 वर्ष केबल कार सञ्चालन गर्नका निम्ति 370 रोपनी जग्गा यति ग्रुपले पोलिटिकल पावरकै आधारमा पर्मिसन पाएको थियो। यही कुराको अवलोकन गर्न जाँदा तत्कालीन एभिएसन मन्त्री रविन्द्र अधिकारीको फ्लाइट क्रासमा परी मृत्यु भएको थियो। पोलिटिकल पावरकै प्रयोग गरेर यति ग्रुपले ministry of physical infrastructure and ट्रान्सपोर्टेसनको अन्डरमा पर्ने यो केबल कारको प्रोजेक्टलाई मिनिस्ट्री अफ फेडरल एफेयर्स र जेनरल एडमिनिस्ट्रेसन अन्तर्गत सारिदिएको थियो, किनकि त्यहाँनिर हुँदाखेरि आफ्ना मान्छेहरू थिए र काम गराउनका निम्ति सजिलो थियो। त्यस्तै एमाले सरकारले नै यति एयरलाइन्सका हालका चेयरम्यान लाक्पा सोनाम शेर्पाको छोरी दावा फुटी शेर्पालाई स्पेनको लागि नेपाली राजदूत नै बनाइदियो। त्यो बाहेक पनि ओली र उनको संरक्षणमा गोकर्ण रिसोर्टको लिज प्रकरण, दरबार मार्गको जमिनको लिज प्रकरण, नारायणहिटी प्यालेस प्रकरण जस्ता केसेसहरूमा यति समूहलाई गरिरहेको सहयोगले एउटा कुरा देखाइरहेको छ कि केपी ओलीको समर्थनमा यति ग्रुप एकदमै शक्तिशाली छ र प्लेन दुर्घटना होस् या अरू केही होस् उसलाई केही कुराको पनि डर छैन। म पोखरामा रिसेन्टली घटेको प्लेन दुर्घटना यति ग्रुपकै कारणले भएको या अरू के कारणले भएको भनेर भनिरहेको छुइनँ। यसका निम्ति त टन्नै भिडियोहरू युट्युबमा छँदैछन्। तर एउटा कुरा चाहिँ के हो भने यति ग्रुप पोलिटिकल पावरको आडमा जे पनि गर्न सक्छ र कम्पनीले जब जे पनि गर्न सक्छ नि तब कस्टमर सेफ्टीमा लापरवाही गर्नु कुनै नौलो कुरा होइन। त्यसै पनि यो दुर्घटनाले यति एयरलाइन्सलाई केही घाटा हुँदैन। मृत्यु भएको पाइलट र एयर होस्टेजहरूमा नयाँ हायर गर्छ।
प्लेन क्रास हुँदा भएको फाइनेन्सियल लस इन्सुरेन्स मार्फत पाइहाल्छ। अनि अहिले यात्रुहरू कम चढिरहेछन्, डराइरहेछन्, तर यो केही दिनका लागि मात्र हो। बिस्तारै खतरा एडभर्टिजमेन्ट गरेर आफूलाई फेभर हुने गरेका नियमहरू ओलीलाई बनाउन लगाएर या त हुँदै भएन भने नयाँ एयरलाइन्स नै दर्ता गराएर भए पनि उसले आम्दानी गरिराख्छ अनि हामी लुटिराख्छौँ। तर मृत्यु भएर गरेका सदस्यहरू फर्केर आउँदैनन् र यसले न त यतिलाई फरक पर्छ न त सरकारलाई नै। र म यहाँ यति र एमालेलाई मात्र भनिरहेको छैन। कङ्ग्रेस सरकारमा हुँदा बतास र सिजीले खान्छन्, कम्युनिस्ट सरकारमा हुँदाखेरि ओम्नी यतिले खान्छन्। यसरी नै चलिरहेको छ यहाँ। र मलाई रवि लामिछाने गृहमन्त्री हुँदा धेरैजनाले म्यासेज गरेर अथवा कमेन्ट गरेर गृहमन्त्रीको काम के हो भनेर सोध्नु भएको थियो। त्यसको एन्सर आज दिन्छु। होम मिनिस्टरको नाताले रविले चाहे भने यी सबै पोलिटिकल पावरको आडमा बिजनेस गर्नेहरूको फाइल खोलेर जेलमा हाल्न सक्छन्। तर उनको पनि पछिल्लो गतिविधि हेर्दा कतै यिनी पनि यस्तै पो हुन् कि अथवा यहाँ यस्तै नै होला कि भन्ने झझल्को आइरहेछ। खैर, त्यस्तो नहोस्। Thank you for watching.